दलहरूको प्रति वितृष्णै त भन्न मिल्दैन। अब चितवनको त तपाईहरुले बढी बुझ्नुभयो होला, मैले भन्दा यो बीचमा चाहिँ के भइरहेको हो भन्ने कुरा चाहिँ मैले चितवनको जनताको राजनैतिक चेतना धेरै माथि छ भन्ने हामी सबैले र राष्ट्रिय रूपमा नै भन्ने गरिएको हो। यो चेतनै बढी भएर यस्तो भयो हो कि अब के भएको हो भन्ने कुरा त यो अलिकति विचारणीय नै छ। तर चाहिँ यस्तो त राजनीतिक दलहरूप्रति पटक पटक चाहिँ आक्रोश, असन्तुष्टि त जनताले व्यक्त गर्ने गरेकै छन्। तर अन्तत तिनै राजनीतिक दल नै देशमा हाबी छन् जो राणाशाही विरोधी आन्दोलनदेखि, पञ्चायत विरोधी आन्दोलनदेखि लोकतान्त्रिक सबै आन्दोलन, जनयुद्ध, जनआन्दोलनमा जो छन् तिनै पार्टीहरू नै विश्वसनीय बनेका छन्। मलाई लाग्छ यो अहिलेको पनि यो अस्थायी फेनोमेना मात्रै हो। यो एकदम
सुध्रिने कि सच्चिने भन्ने छ नि, तपाईँहरूले कसरी मूल्याङ्कन गरिरहनु भएको छ?